तपाईँलाई थाहा, म दुई खुट्टामा हिँड्ने कुकुरहरू भेट्टाएको छु क्या।
तँ पनि कुकुर नै हो।
So hello, welcome back to my YouTube channel, guys. Welcome back to my one another latest interesting fantastic vlog. Okay, so guys, आज लगभग 4 दिन भइसक्यो होला मैले, होइन 5 दिन भइसक्यो होला मैले पासपोर्टको लागि अप्लाई गरेको। मेरो फोनमा मेसेज आएको छैन क्या, मेसेज किन आएन? अनि खै ए मेसेज, पासपोर्टको मेसेज आएन। यस्तो गर्थ्यो होला कोही कोहीले, तर म गर्दिनँ, त्यही हो। तर मेसेज चाहिँ आएको छैन फिलहाल। सो मैले कता कता सुन्न आएको थियो कि यदि 3 दिनभित्र मेसेज आयो भने ठिक छ, आएन भने पनि पासपोर्ट चाहिँ रेडी बनाएर चाहिँ राखिदिएर हुन्छ अरे क्या राजधानीमा। सो त्यसैले आज म जानेवाला छु पासपोर्टलाई पिकअप गर्नुको लागि। Let's see के यो साँच्चीकै हो, सरी पासपोर्ट चाहिँ बनाएर त राखिदिएको हुन्छ या मेसेज आउनु नै पर्छ। Let's see, आजको यो भ्लगमा म तपाईँलाई देखाउने छु। र तपाईँलाई थाहै छ मेरो बिहानको क्लास छ, सो म अहिले सुरुमा चाहिँ क्लास जान्छु। Then after 3 बजीदेखि चाहिँ मेरो आज काम छ। त्यही पासपोर्टको लागि चाहिँ मैले थोरै सारिदिएछु अनि 3 बजीदेखि काम छ। एन्ड त्यो बिचको समयमा चाहिँ मैले पासपोर्टलाई चाहिँ पिकअप गर्नु नै पर्ने हुन्छ। Let's go guys, के कस्तो हुन्छ आज म सब तपाईँलाई देखाउँछु। अब त्यही त हो, जहिलेको लेट भइरहेको छ। So let's go, let's go, let's go. Okay, बिहानीको शुभ प्रभात भन्दा हुन्छ नभए शुभ बिहानीको साथ म आफ्नो रुमदेखि निस्किसकेको छु। अब तपाईँलाई थाहै नै छ, मैले बताइराख्नु पर्दैन म कता जाँदैछु भनेर होइन, दिनदिनै कति बताइराख्नु। सो मेरो पुरानो सदस्यहरूलाई थाहा नै छ, त्यही हो। यदि तपाईँहरूले मेरो पासपोर्ट अप्लाई गरेको भिडियो हेर्नुभएको छैन भने चाहिँ म तपाईँलाई मेन्सन हानिदिन्छु, गएर यसो हेरिदिनु होला। त्यहाँमा के कति खर्च लाग्छ, कहाँ जानुपर्छ, त्यो सबै बताएको छु मैले। ओके, अब चाहिँ ढिला नगरिकन सिधा जाऊँ, त्यहाँदेखि म तपाईँलाई डोर लोकेसन नै भन्छु नि होइन। गाइस, तपाईँलाई थाहा, म दुई खुट्टामा हिँड्ने कुकुरहरू भेट्टाएको छु क्या, हेर्नुहुन्छ? हेलो, अच्छा
तँ पनि कुकुर नै हो।
कुकुर ग्याङमा हिँड्ने कुकुर हुन्छ भन्ने थाहा छैन।
तँसँग हिँडेर कुकुर भयो के?
आम्मामामा, होइन दुई खुट्टा, दुईवटा हात, चारवटा हात, कुकुरहरू भने त्यस्तै त हुन्छ होइन, अब अलिक झुकेर त हेर्छ, त्यही त हो।
आप देख सकते हैं पीछे कैसे लोग रहते हैं।
कुकुर क्लासबाट निक्लिसकेको छु र अब चाहिँ म जान छु पासपोर्ट लिनको लागि। सो यो चाहिँ भृकुटी मण्डप हो है, यता चाहिँ गाडीहरूको सोरुम लागेको रहेछ क्या। 11 तारिकदेखि 16 तारिकसम्म रहेछ। यहाँ गाडीहरू सेल भइरहेछ क्या, एकदम सस्तो मिल्छ अरे क्या होइन, दामी भ्यू बनाइदिएको छ। तपाईँहरूलाई गाडी चाहिँ चाहिन्छ भने यता किन्दा हुन्छ। 11देखि 16 भनेपछि आज 11 तारिक, 11 हो 12, आज 12 तारिक, 12 तारिक हो। अनि त्यही हो, अब 4 दिन अरू छ, 4-5 दिन, 3-4 दिन। सो तपाईँहरू चाहिन्छ भने आउँदा हुन्छ यतातिर। अब चाहिँ म सिधा जान्छु ल पासपोर्ट पिकअप गर्नु। मलाई थाहा छैन त्यता मेरो रेडी बनाइ राख्दैछ राख्दै छैन। अब राख्दैछ भने चाहिँ म लिएर आउँछु, राख्दै छैन भने चाहिँ त्यस्तै हो अब। तर पुगेर चाहिँ आउन के कस्तो हुन्छ है। Let's see. गर्मी फेरि यस्तो हो बस आम्बो। पार्किङ गर्ने ठाउँ चाहिँ यता राख्दैछ बाइकहरूको, गाडीहरूको। यति धेरै मान्छेहरू छन् नि, कुरी छन् नि। ओके, म लास्ट गर्मी भइरहेछ, म अब तपाईँलाई सिधै वहीँ पुगेर भेट्छु है। के साह्रो गर्मी हो आम्बो, सब खोलेरै यहाँ राखेको छु। यस्तो विधि गर्मी छ। अनि अब मलाई थाहा छैन म कतिखेर पुग्छु। आम्बो। होइन भएको चाहिँ के म अल्छी भएको कि मैले हिँड्न नचाहेको, हिँड्नै सक्दैन त ओए। अब मैले चाहिँ ट्याक्कै यो वाला रोड चाहिँ क्रस हान्नुपर्छ, अनि ट्याक्कै यसको उतापट्टि चाहिँ राजधानी छ। क्या रङ टाइमिङमा पुग्यो है। ट्याक्कै सिग्नल अन भयो। अब त्यहाँ छ सिग्नल चाहिँ। अब त्यो सिग्नल अन भएपछि अनि त्यसपछि चाहिँ म यहाँबाट रोड क्रस गर्छु। त्यसो ट्याक्कै उतापट्टि पुग्नुपर्छ क्या। हेरौँ अब त्यहाँबाट पनि मान्छे आइरहेछ, अब रोकिनु त भयो होला नि होइन, काट्न मिल्दैन, काट्यो भने फेरि यता हाम्रो सरहरू छन्, देखिराख्नु भएको छ। बिचार ल बिचार, be alert guys, don't be over smart, okay.
होइन भने त म अघि क्रस गरिसक्थेँ कि अब। हाँ, डिसिप्लिन नाम का भी कोई चीज होता है मेरे भाइ। पुग्यो तर आम्बो मान्छेको भिड बाहिर यति लाइन छ, भित्र झन् कस्तो होला कि आमामा। बाहिर भएन, अब भित्र वेटिङ। आज ओभर मान्छे छ अस्तिको भन्दा। आम्बो। कति वेटिङ गर्नु। ओके गाइस, फाइनली नाम आइसक्यो होइन। 4 नम्बरमा हेर्नु दिनेश महरा। फेरि यता इन्तजार, then after अब चाहिँ भन्छु होला कि पक्कै। Thank you. आयो? ओके, फाइनल्ली। फाइनली पासपोर्ट आयो।
बाई बाई सबैजनाले सेयर गरिदिनु होला।
दाइले गरिदिनु भनिसकेपछि त गर्नु परिहाल्यो नि गाइस।
सबैले सपोर्ट गर्नु होला।
पासपोर्ट चाहिँ बनिसक्यो। ओके, फाइनल्ली मेरो पासपोर्ट चाहिँ बनिसकेको छ। सो अहिले चाहिँ म अब रुममा पनि अब पुग्न आँटिसकेँ। यस्तो रहेछ क्या गाइस होइन, लाइक यस्तो क्या, बन्ने चाहिँ 3 दिनभित्र नै बनाएर राखिदिँदो रहेछ, तर मेसेज चाहिँ विशेष कमै आउँदो रहेछ क्या मान्छेहरूले। तर त्यो चाहिँ गलतै हो क्या, नम्बर लिइसकेपछि अप्लाई गर्दाखेरि मेसेज आउँछ भनेर भन्छ, तर मेसेज चाहिँ आएन क्या, तर आउनु चाहिँ पर्ने हो। त्यो चाहिँ एकदमै गलतै हो त्यो रुल्स चाहिँ। तपाईँहरूले हेर्नु होला सबै भने चाहिँ त्यो चाहिँ अब सुधार्नु, त्यो चाहिँ तपाईँहरूको इस्यु नै भयो है एउटा चाहिँ। या त भन्नु पऱ्यो 3 दिनभित्र चाहिँ तपाईँको पासपोर्ट बन्छ, 3 दिनमा चाहिँ तपाईँले आएर चाहिँ पिकअप गरेर लैजान सक्नुहुन्छ भन्नु पऱ्यो, या त पासपोर्ट या त मेसेज पठाउनु पऱ्यो क्या होइन। गाह्रो पर्छ नि, इमर्जेन्सी आएको मान्छेलाई थाहा नभयो भने त। मेरै हेर्नु, मैले लगभग 4-5 दिनपछि चाहिँ आज भयो क्या, मेसेज नै आएन। आज पनि म नगएको मेसेज आसमा बसेको भए त के अरे हप्तै बित्थ्यो नि त। त्यो हो। बाँकी अरू कुराहरू त सबै ठिकै छ। पासपोर्ट बन्यो, अब रुममा चाहिँ निस्किनु लागेको अहिले चाहिँ। जहिलेसम्म मैले पासपोर्ट बनाएको थिइनँ त्यति बेला चाहिँ यदि कसै मेरो परिचय सोधेको थियो भने चाहिँ म आफ्नो नाम र ठेगाना भनेर आफ्नो परिचय टुङ्गाउँथेँ। र जब अहिले मैले यो पासपोर्ट बनाएँ, अहिले को त भनेर सोध्यो भने सिम्पली म एउटा लाइनमा आफ्नो उत्तर दिन्छु। सयौँको ब्यागमा हजारौँको सामान हाली काँधमा बोकी लाखौँको सपना मनमा राखी र जीवनको लक्ष्यसम्म पुग्ने सपना देखेर हिँडिरहेको म जीवनको एकल यात्री हो भनेर म आफ्नो परिचय दिन्छु क्या। ए ढोका ओपनिङको साथ म रुममा पनि पुगिसकेँ। केटोले जस खाना चाहिँ रेडी बनाइराखेको छ, आफू चाहिँ फत्ल्याङ बुचुङ भएर यता सुतिरहेको छ। त्यही हो, क्या मजाले थाक्यो गाइस। ल धेरै दिनपछि काम पनि बन्यो। अब फ्रेस हौँ अनि खाना खाऊँ, एकछिन रेस्ट गरौँ, अनि त्यसपछि फेरि काममा जानु छ। यस्तो गर्मी छ आज भोलि कुरै छोड्ने कि आम्मामामामा, किन हौ बर्खा लाग्यो भन्छ त, यहाँ त फेरि गर्मी गर्मी किन मानिरहेकोमा आम्मा मुख हेर्नुपर्छ, सब पसिनाले भिजिसक्यो क्या। अब चाहिँ म खाना सुरु गर्न लागेको है। यस्तो क्या पासपोर्ट मेरो बन्यो नि, तर खुसी हुनुपर्ने म, तर मलाई साँच्ची कुरा भनौँ भने नि, आफ्नो असली रूप देखाउँ भने नि मेरो मनबाट नि 1% खुसी छैन क्या। किन थाहा छ? मलाई थाहा नि त मैले पासपोर्ट के गर्नको लागि बनाएको भनेर। तपाईँ हामीलाई थाहा नै छ बढी जस्तो मान्छे के गर्नको लागि पासपोर्ट बनाउँछु भनेर होइन। अनि मलाई पिटिक्कै मन छैन क्या छोडेर जान आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश। तर नि अब आफ्नो फ्युचरको लागि चाहिँ मैले बाहिर बाहेक अरू कुनै ठाउँमा उपयुक्त देखेन क्या। सो त्यस कारणले चाहिँ मलाई यो मेरो अब बाध्यता भन्नुहुन्छ या जे भन्नुहुन्छ जानु नै पर्छ होइन, त्यही हो। त्यसैले चाहिँ मलाई त्यति साह्रो खुसी चाहिँ लागेको छैन क्या, किन हो प्रोसेस मेरो पनि मेरो काम बनिरहेको छ, मेरो डकुमेन्टहरू मेरो स्टेप बाई स्टेप सबै कामहरू भइरहेको छ, तर खुसी हुनुपर्नेमा तर खुसी चाहिँ भएको छैन। मलाई आफ्नो परिवारलाई पनि छोडेर जानुपर्छ, तर मैले स्याड चाहिँ हुनु भएन, किन भन्दा छोरा मान्छे हो यार, मैले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्नु, होइन? त्यही हो। अब सबै कामहरू भएको नि भइ नै रहेको छ, सबै राम्रो नै छ। यस्तै होस्, अगाडि आगामी दिनहरूमा पनि यस्तै भइरहेको होस्, त्यही हो। अब चाहिँ म खाना खान्छु, खाना भन्दैन नास्ताको रूपमा भनौँ न। यता रेडी छ मेरो नास्ता अहिले फिलहाल। केही समयपछि चाहिँ म खाना खान्छु अनि सुत्छु, अनि त्यसपछि फेरि काममा जानु छ, फेरि काम गर्छु, फेरि आउँछु। त्यही हो, बेलुका फेरि फ्रेस भएर खाना खाएर पढेर फेरि सुत्ने, फेरि बिहान उठ्ने, फेरि काममा, त्यही हो, डेली त्यही हो। ओके, यो सँगै म आफ्नो भ्लग पनि यतै इन्ड गर्न चाहन्छु। सो if तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। बाँकी अर्को भ्लगमा नयाँ कन्टेन्टका साथ, नयाँ जोस जागरका साथ आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई।